नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा नदिए संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा आज बिहान बसेको कंग्रेसको केन्द्रीय समिति बैठकले वर्तमान सरकार अल्पमतमा परेको भन्दै प्रधानमन्त्री ओली विरूद्ध संसदमा अविश्वासको प्रस्ताव ल्याउने निर्णय गरेको हो। नयाँ सत्ता गठबन्धन निर्माणमा माओवादी केन्द्रसँग भएको 7 बुँदे सहमति अनुमोदन गर्दै बैठकले प्रधानमन्त्री ओलीलाई तत्काल राजीनामा दिन आग्रह गरेको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सभापति देउवाले एमाले आफूलाई सरकारको नेतृत्व गर्न आग्रह गरे पनि धेरै ढिला भएको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीले तत्काल राजीनामा नदिने बताएपछि संसदको सबैभन्दा ठूलो दल कंग्रेसले संसदमा अविश्वासको प्रस्ताव ल्याएर सरकारको वर्तमान नेतृत्वलाई विस्थापित गर्ने योजना बनाएको हो। माओवादी केन्द्रसँग आलो पालो नेतृत्व सहित सत्ता गठबन्धन निर्माण गर्ने सहमति गरेको नेपाली कंग्रेसले तत्काल माओवादी नेतृत्वमा सरकार बनाउने पहल स्वरूप अन्य दलहरूसँग छलफललाई पनि तीव्रता दिने निर्णय गरेको पौडेलले बताउनुभयो। कंग्रेसले पहिलो 9 महिना माओवादीको नेतृत्वमा सरकार गठन गर्ने र त्यसपछि आफ्नो पार्टी नेतृत्वमा सरकार बनाउने सहमति गरिसकेको छ। यद्यपि बैठकमा नेताहरू प्रकाशमान सिंह र रामशरण महतले नयाँ सत्ता गठबन्धन निर्माणबारे पार्टीमा छलफल नगरिएको भन्दै आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको छ। आफू नेतृत्वको सरकार अल्पमतमा परे पनि प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिने तयारी नगरेपछि माओवादीले अविश्वासको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। बिहान बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री ओली विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको माओवादी केन्द्रका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। माओवादीले बजेट पारित गर्न भने कुनै अवरोध नगर्ने भएको छ। अविश्वासको प्रस्ताव दर्तापछि बजेट पारित गर्न भने दिने सहमति भएको नेता सापकोटाले बताउनुभयो। यद्यपि यसबारे शीर्ष नेताको छलफलपछि आधिकारिक निर्णय आउने उहाँको भनाइ छ। यसैबीच माओवादी केन्द्रबाट ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। संसदीय दलको निर्णय अनुसार संयुक्त रूपमा राजीनामा दिएको वन मन्त्री समेत रहेका नेता सापकोटाले जानकारी दिनुभयो। ब्रेकपछि बाँकी प्रसंग। एमाले संवैधानिक व्यवस्था अनुसार पछिल्लो राजनीतिक परिस्थितिको सामना गर्ने बताएको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्ताव सामना गर्ने तयारी गर्नुभएको छ। संसदको ठूलो दल कंग्रेस र नेकपा माओवादी केन्द्रको बिहान सकेको छुट्टा छुट्टै बैठकले अपराह्न 3 बजेसम्म राजीनामा नआए अविश्वास प्रस्ताव दर्ता गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीका अनुसार नयाँ बानेश्वर स्थित संसद भवनमा बिहान दलहरूसँग प्रधानमन्त्री ओलीले आगामी कदमबारे छलफल गर्नुहुनेछ। एमाले उच्च स्रोतका अनुसार माओवादीले समर्थन फिर्ता लिएपछि एमाले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न आग्रह गरेको थियो। कंग्रेस संसदीय दलको बिहान बसेको बैठकले माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्व सरकार स्वीकार गर्ने निर्णय गरेपछि एमाले संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने तयारीमा लागेको हो। एमाले सचिव प्रदीप ज्ञवालीले प्रधानमन्त्री ओलीले राजीनामा दिने भन्दा संसदमा अविश्वासको प्रस्ताव सामना गर्ने बताउनुभयो। सचिव ज्ञवालीले प्रधानमन्त्रीले तत्काल राजीनामा दिए माधव कुमार नेपालको कार्यकालमा जस्तो मुलुकलाई कामचलाउ सरकारको अवस्थामा पुर्याउन नसकिने बताउनुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिई नेकपा माओवादी केन्द्रले कंग्रेससँग मिलेर नयाँ सरकार गठनको प्रक्रिया थालेपछि व्यवस्थापिका संसदको बैठक प्रभावित भएको छ। आगामी आर्थिक वर्षको पूर्ण बजेट पारित गर्ने मुख्य कार्यसूची सहित बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक अपराह्न 3 बजेका लागि सारिएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। प्रमुख दलका शीर्ष नेताहरू आन्तरिक छलफलमा व्यस्त भएपछि बैठक सारिएको संसद सचिवालयले जनाएको छ। गणतन्त्र स्थापनापछि संसदको पहिलो पटक आर्थिक वर्ष शुरू हुनु अगावै बजेट पूर्ण पारितको तयारी भएको हो। केपी ओली नेतृत्वको सरकारले गत जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरेको थियो। व्यवस्थापिका संसदको गत शनिबार विनियोजित विधेयक पारित गरिसकेको छ भने आज बजेटसँग सम्बन्धित थप 3वटा विधेयक पारित गर्ने कार्यसूची छ। बैठकले आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक तथा ऋण तथा जनमत विधेयक पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत विधेयकमाथि सामान्य छलफलपछि पारित गर्ने तयारी संसदले गरेको छ। अवस्था यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।